तपाईँले त चाख भनेर सबै जिम्मा त दिनुहुन्न नि, होइन? के दिनुहुन्छ? चाख नदिने अनि लास्टमा त जिम्मा नै दिने है, हो कि होइन भन्नु त? यो भैँसीले चाहिँ अब दुध चाहिँ कति माना दिन्छ कुन्नि थाहा छैन। हेलो सबैलाई welcome छ आजको भिडियोमा। आजको भिडियो चाहिँ ठ्याक्कै रामेछापको धारा पानीमा म आइपुगेको छु है। जिन्दगी यस्तै हो, म कहिले कता कहिले कहाँ, म जहाँ जहाँ पुग्छु त्यहाँ त्यहाँको ठाउँहरूको भिडियो चाहिँ म बनाउने गर्छु ल है त गाइसहरू। आज म मात्रै छुइनँ, लाफा ओ लाफा हेलो गरौँ। अनि हाम्रो दाई मुस्कान मुस्कुराउनु न अलिकति।
हेलो, थकाइ लागेछ। हेलो,
अनि यता हाम्रो सैला मुस्कुराउनु हो।
हाई।
ल है, हामी चाहिँ यतिजना आएका छौँ। यो रामेछापको एकदमै राम्रो गाउँ छ र यो पारिपट्टि एकदमै दामी ठाउँ राम्रो देखिन्थ्यो। आज चाहिँ खोइ यो के भयो, मौसमै खराब भनौँ कि वातावरण राम्रो छैन, त्यही भएर ठाउँ राम्रो देखेको छैन है त। आज यो ठाउँको म देखाउने कोसिस गर्नेछु है त। हामी आएको ठाउँमा यहाँ भैँसी पनि पालेको छ, यतातिर घर चट्ट परेको राम्रो छ है त। म चाहिँ पहिलोचोटि यो ठाउँ आइसकेको हो, आएको छु ल है त।
कति बित्छ?
अनि हामी चारजना लौरेहरू है यता, उहाँ चाहिँ
राइफल नचलाउने लाउरे।
यो आकाशे 6:30 बजीतिर हो है।
अब राइफल चलाउने लौरे नै हो।
7 बजीतिर भन्नुहोस् न।
ल तपाईँ पहिलोचोटि आउनुभयो है,
हामी
हो, म पहिलोचोटि आएको।
तपाईँको एक्सपिरियन्स यसो भन्नुहोस् न, यतातिरको गाउँको ठाउँको कस्तो लाग्यो?
यो गाउँठाउँ गर्मी ठाउँ औल ठाउँ रहेछ, रमाइलो छ। घरहरू पनि ठाउँ ठाउँ राम्रोसँग दुःख गरेर बनाएको घर रहेछ। बस्ती ठाउँ ठाउँ झुबुक्क परेर बसेको रहेछ। यस आफन्त रहेछन् यो ठाउँमा। रमाइलो लाग्यो, खुसी लाग्यो, घुम्न पाइयो।
अनि यता लाफा पनि दिउँ न अलिकति, कस्तो लाग्यो, के चाहिँ राम्रो लाग्यो?
ए एकदम राम्रो। यहाँको बस्ती राम्रो, यहाँको हावापानी राम्रो, पानी अलिक थोरै थोरै पाउँदो रहेछ।
हो
मान्छे राम्रो।
पानी अलिअलि दुःख। अब गाउँको मान्छे सबै राम्रो नै हो।
के थरी बढी छ श्रेष्ठ
यो ठाउँमा धेरै जस्तो श्रेष्ठ पाउँछ अरे, श्रेष्ठ जातिको मान्छेहरू बसोबास गर्छन्। ल यति नै हो।
ल है त। अब सैलाको त आफ्नै गाउँ हो, आफ्नो गाउँ जसरी पनि राम्रो भइहाल्छ। तर्फबाट भन्दाखेरि चाहिँ एकदमै राम्रो ठाउँ है त, चुवाक।
ऊ त्यहाँ छ।
खोइ के देखाउने होला र है।
कुमारहरूलाई भन्ने
यहाँ त तलतिर एकदमै राम्रो बस्ती छ है त गाउँ। यो ठाउँ चाहिँ घरहरू ढुङ्गाले छाएको हो साइला यो घर?
ढुङ्गा त्यो
ए टाइल हो, ढुङ्गा जस्तो देखिन्छ त।
ढुङ्गा होइन,
ए यो घर टाइलले पुरै छाएको छ। यो गाउँ एकदमै राम्रो छ, हेर्नुहोस् है। यो ठाउँ निकै राम्रो छ, पानी नपरेर अलिक ठाउँ चाहिँ सुक्खा अहिले देख्न सकिन्छ। अनि यहाँनिर एकदमै ठुलो गतिलो भैँसी पालेको रहेछ है। यो भैँसीले चाहिँ अब दुध चाहिँ कति माना दिन्छ कुन्नि थाहा छैन। अनि उतापट्टि बाख्रा पनि रहेछ है त। ल अबको बाँकी कुरा चाहिँ उतातिर म देखाउँछु है गाइसहरू। हामी चाहिँ त्यो माथि भित्ताबाट हामी यहाँ आइसक्यौँ है। त्यो माथितिरको तपाईँलाई देखायौँ। अनि अर्को कुरा साह्रै रमाइलो क्या, यो के को उरे जुस, बेलको जुस है, बेलको जुस हामी खाँदैछौँ। अनि यो चाहिँ हामीले खास चाख्नु दिएको, चाख्दा चाख्दै यति भइगयो है, साह्रै बाठो रहेछ। चाख्न दिने अनि लास्टमा त जिम्मा नै दिने है, हो कि होइन भन्नु त? ल
यस्तै हो।
लु खानु त कस्तो रहेछ स्वाद?
खास साह्रो चाहिँ अलिकति खाने हो क्या यो, चपाएर खाने हो।
ल यो बेलको जुस है त। अनि यहाँ चाहिँ हामीलाई आफ्नो चाख्नु भनेर दिएको थियो, अनि अन्तिममा त पैसा तिर्नु पर्दछ भन्दो रहेछन् है।
खोइ बिल खोइ यसको मिलाएर गर्नु न।
यो ठाउँ चाहिँ के ठाउँ रे, के कुन ठाउँ दिदी यो? आँपघारी। ल हामी आँपघारीमा यो बेल पनि खायौँ। तपाईँले त चाख भनेर सबै जिम्मा त दिनुहुन्न नि, होइन? के दिनुहुन्छ? ल यतातिर यो आँपघारीमा आँप छैन, यस नाम मात्रै आँपघारी हो है त। ल ल,
राम्रो गर्छ कि एकदम यो औषधिको लागि हुन्छ
के को औषधि गर्छ भन्नु त लु, के को औषधि गर्छ?
हजुर।
Pressure, sugar,
sugar प्रेसरलाई अनि यो एकदम राम्रो हुनेलाई राम्रो यो हजुर।
बेल
यो फुकेर खाने
प्रेसर सुगरहरूलाई
हामीलाई सुगर प्रेसरै छैन,
उसिनेर
ल है।
सुगर प्रेसर नभएले के खाने? ल जिम्मा लाग्यो त्यो सबै खानु, चाख्ने भनेको यहाँ।
होइन, अलिअलि गरेर ऊ खाँदै जाँदा हुन्छ क्या। घरमा लैराखेको त चिसो डुबाएर फ्रिजमा राख्दै नि हुन्छ।
सुकेर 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 फोहोरै
खत्रुकै पऱ्यो ज्याकेट।
खतराकै पारिहाल्यो नि हो। यहाँ फुटाउँदा चाहिँ कस्तो रहेछ?
यस्तो त रहेछ है। यो खाने
ए
खाने हो, भित्रको खाने हो नि त यो।
हो, यसो फुटाउनु चाहिँ आफैले साउनी लाउनु पर्ने, नजिकमा दिँदै रहेछ नि यहाँ।
म सिकाइदिइहाल्छु नि अहिले।
यो त बिग्रेको फर्सी जस्तै हुँदो रहेछ
खोइ
है।
बिग्रेको यो
फेरि
बिग्रेको होइन यो,
है, त्यो ठुलो हुन्छ क्या, ठुलो चाहिँ खाना चाहिँ अलिक मिठो हुन्छ।
यो कहाँ बिग्रिनु यो?
चितवनमा क्या साउने त्यत्रो सुकिगएको थियो, सुकेको चाहिँ देखाएको थिएँ मैले, यत्रो देखेको थिएँ चितवनमा देखेको थिएँ मैले।
हो,
यो उसमा आउँछ अरे के भने हो त, तराईमा यत्रो यत्रो फर्सी झोत्रो आउँछ अरे, यो फर्सी झोत्रो आउँछ
ल
यत्रो हुन्छ क्या।
हो।
ल लिनु
यो चाहिँ कहाँ फलेको यो?
यो रामेछाप जिल्ला
मेरै गाउँबाट टिपेर ल्याएको कि
बेलघारी। उयो डढेलो लागेको छ नि त्यो जङ्गलको के यो सबै।
होइन नि, यो त उता रामछाबारा रामछाप।
यो चाहिँ त्यो बेल होइन, हाँडी बेल हो क्या यो?
हाँडी बेल होइन,
बाँदरले बेल पाक्यो पाक्यो हर्षने
हर्षण
बाँदरले पनि फुटाउनु सक्दैन त्यो पनि, बाँदरले फुटाउनु
ऊ भन्छ नि, के अरे
हर्षण बिचमा।
हुँदैन। हामीले के
हर्षने बिचमा त्यही बेल होइन त।
ए
अब टोक्नु सके पो बाँदरले।
अरे कहाँ बेल पाइन्छ।
बाँदरलाई त कामै छैन रे नि।
मिठो भएर चाहिँ मिठो हुन्छ क्या।
ल यो डाँडा काँडा मासतिर डाँडाको फेदमा अब बेलको ऊ पनि चाखियो,
पानी खाऊँ न एउटा पानी।
चाखेको
सानो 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 पाक्छ यो पनि एकदम राम्रो बनाएर राखेको छन्।
हो है।
अलिकति लानुहुन्थ्यो, आइडिया नै आएन कि कसरी खाने भनेर।
के बेल
यो लानुहोस् क्या, यही हो,
के आइडिया लानु पऱ्यो, यही त हो नि खाने। सत कस्तो झन् त्यसको त मिठो छैन।
त्यो यही हो क्या हो।
ल गाइसहरू, हामी रामेछापबाट यो ठाउँमा आइपुग्यौँ। कुन ठाउँ रे लाफा?
धुलिखेल
धुलीखेल,
धुलीखेल। धुलीखेलको कुन ठाउँ?
धुलीखेलको अब पिकनिक स्पोट्स भनौँ न।
पिकनिक स्पोट हो। म चाहिँ पहिलोचोटि यो ठाउँमा आएको छु है। हामी धुस्राइ र फुस्राइ हुँदै ओ सैला यता हेरौँ न।
सन्देर आयो
ए चन्द्र दाई, ए चन्द्र दाई, कहाँ राईले लग्यो भनिरहेको यता।
अनि राईलाई लग्यो तपाईँ। धुलीखेल धुलीखेल हामी
ल हामी धुलीखेल आइपुग्यौँ। अब निकै थाक्यौँ, थाकिसकेपछि अलिक रेस्ट त गर्नै पऱ्यो। अब यहाँ रेस्ट गर्दै हाम्रो चाहिँ खाना खाने योजना छ।
रेस्ट मात्रै गर्ने, खाजा पनि खाने,
ए खाना खाने होइन, मोमो खाने।
मोमो खाने, मोमो खाजा खाने।
मोमो चाहिँ के को हो थाहा छैन।
के छ हौ जिन्दगीमा, रमाइलो पनि गर्नु पऱ्यो नि त हौ। दौडिने हौ, दौडिएको छ बिहान, दौडिएको छ दिउँसो, दौडिएको छ यार, रमाइलो गरेर खाना पिउनु त हो नि जिन्दगी यार।
ल दाइ तपाईँको टोपी खोइ? त्यही त, आज तपाईँ यत्रो टाढो पाहुना बनेर जाँदाखेरि तपाईँले ज्याकेट नधुई हिँड्ने यार।
जिन्दगी विभिन्न भाषा छ, विभिन्न वर्णन छ।
ज्याकेटै धुनु भएन छ कि अँधेरोमा?
ज्याकेट त यार साँच्चै आज बिजोगै भयो नि ज्याकेटको त यार, हेर्नुहोस् त ल। आमामामा
अँधेरोमा नदेख्नु भएर हो।
कालो ज्याकेट त्यस्तै
कम्ती हो, कालो नै छैन, फुस्रो भएछ।
होइन, आउँदाखेरि त मेरो पनि लागेको छ धेरै।
कालो ज्याकेट त फुस्रो भएछ। अझै त्यो ओह्रालो हामी अगाडि लागेको धुलोहरूलाई परोस् भनेर गरेको हुँदै भएन यार।
हो नि।
हामी चाहिँ मोमोको वेटिङमा छौँ, मोमो पर्खिरहेका छौँ। यो धुलीखेलको यो पिकनिक स्पोट रे ठाउँ चाहिँ यस्तो छ है। यी यस्तो ठाउँ छ, नेट खै चल्छ कि चल्दैन, वरिपरि यस्तो ठाउँ छ।
नेट पनि चल्दैन क्या।
यस्तो ठाउँमा हामी चाहिँ छौँ है त। गाइजहरू तपाईँलाई देखाउनु पर्दाखेरि अब म पनि यो ठाउँ चाहिँ पहिलोचोटि आएको छु। हामी त कहाँबाट छिरेको नि यो ठाउँ?
काभ्रे हाम्रो काभ्रे भन्ज्याङबाट छिरेको।
काभ्रे भन्ज्याङ चेकपोस्टबाट होइन त। हामी चाहिँ काभ्रे भन्ज्याङ चेकपोस्टबाट छिरेको। अब यो ठाउँ चाहिँ कहाँ निस्किन्छ यो बाटो चाहिँ?
प्रायः यो एरिया सरकारी कार्यालयहरू छ।
धुलीखेल पुरानो बस पार्क निस्किन्छ।
धुलीखेल पुरानो बस पार्कमा हो। ए ल हामी त्यहाँ निस्किनेछौँ। अब हाम्रो मोमो पनि आउँछ। अब मोमो पनि आइसकेपछि हामी खान्छौँ, अनि त्यसपछि सट्ट लागिहाल्ने है त। अब यहाँदेखि उताको अपडेट चाहिँ म कोठा पुगेपछि पनि गराउँछु। ल आजको भिडियो कस्तो लाग्यो त्यो पनि भन्नु भने चाहिँ नबिर्सनुहोस् है। ल हाम्रो लागि मोमो पनि आइपुगेको छ ल है त। अब हामी मोमो खान्छौँ। मोमो खाइसकेपछि यहाँबाट जानुपर्छ। ल लाफा कस्तो रहेछ त?
धन्यवाद।
देख्ने साथ सट्टै हालिहाल्यो त यहाँ साथीले त हो।
एकदम ठिक छ।
है,
ल चन्द्र दाइ कस्तो रहेछ त?
मिठो छ जस्तो छ। धन्यवाद।
खाएकै छैन हो। सैला कस्तो रहेछ त? च्वाक च्वाकै हो नि त।
दामी छ, दामी छ।
ल, अब मैले पनि यो खानुपर्छ। अब यहाँबाट यो खाइसकेपछि यहाँबाट जानुपर्छ। ल है त गाइजहरू, हामी चाहिँ यसरी घुमिरहेका छौँ। तपाईँहरूले हामीलाई हेर्न भने चाहिँ नबिर्सनु, कहिले कता कहिले कता है त। यस्तै हो जिन्दगानी। ल गाइजहरू, अब मैले पनि मोमो,
उता फेरि पास होला मोमो।
मैले मोमो अब खानुपर्छ है त। ल,